नमस्ते नमस्कार, म जेसन राई र आज चाहिँ म चलाख बटुवा र कन्जुस बुढीको शीर्षक भएको पाठ पढ्न गइरहेको छु, सुनिदिनु होला। साँझको बेला थियो। एकजना बटुवा एउटी बुढी आमाको घरमा बास माग्न आइपुग्यो। उसले बुढी आमासँग नम्र स्वरमा भन्यो, आमा बास पाइन्छ कि? बुढी आमा त्यति जाति थिएनन्। ऊ कसैलाई केही पनि दिन्नथी र उसले बटुवालाई पनि बास नदिने विचार गरिन् र भनिन्, कहाँ बास पाउनु, यहाँ आफूलाई त बस्ने ठाउँ छैन, जाऊ अरू कतै घरमा बास माग। त्यहाँ वरपर कुनै घर पनि थिएन र अन्त कतै गएर बास माग्ने समय पनि थिएन। बटुवाले यही कुरो बुढी आमालाई भन्यो, आमा वरपर कुनै घर छैन, रात परिसक्यो, मलाई पिँढीमै बस्न दिए पनि हुन्छ। बटुवाले बास नबसी नछाड्ने भन्यो। भन्ने ठानी बुढीले भनी, हेर नानी, भइगयो, बास त बस, तर खानेकुरा चाहिँ केही पनि पाउँदैनौ नि। बटुवाले पिँढीमा बस्दै भन्यो, खानेकुराको केही चिन्ता लिनु पर्दैन आमा, आज म ढुङ्गो पकाएर खान्छु। ढुङ्गो पकाएर खान्छु भन्दा बुढी छक्क परी, के रे? बुढी छक्क परी, ढुङ्गो पकाएर खाने मान्छे त उसले देखेकी त के, सुनेकी पनि थिइन। ढुङ्गो पकाएर खान्छु रे? बुढी अचम्म मान्दै भनी। बटुवाले झोलाबाट एउटा ढुङ्गो झिक्दै उत्तर दियो, हो आमा, मसँग एउटा ढुङ्गो छ, म त्यही ढुङ्गो पकाएर खान्छु। यो ढुङ्गो अति नै मिठो हुन्छ, बरु एउटा भाँडो पाए हुन्थ्यो। यसले कसरी पकाउँदो रहेछ हेर्नु पर्यो भनेर बुढीले एउटा भाँडो दिए। उसले अलिकति पानी पनि दिए। उसले भनी, ल पकाऊ, अलिकति मलाई पनि देऊ है। बटुवाले चम्का लगाएर आगो बाल्यो। उसले भाँडामा पानी हालेर ढुङ्गो बसाल्यो। पानी उम्लन लागेपछि उसले भन्यो, अलिकति नुन पनि पाए खुब स्वादिलो हुन्थ्यो। बुढीले नुन ल्याएर दिए। बटुवाले फेरि भन्यो, यसमा अलिकति दाल र चामल पनि मिसाउन पाए त यो झन स्वादिलो हुन्थ्यो। आमासँग दाल चामल छ कि? बुढी भित्र गएर दाल चामल र बेसार ल्याई। बटुवाले त्यो दाल चामल र बेसार पानीमा हाल्यो। एकछिनपछि खिचडी छट्कन थाल्यो। उसले बुढीलाई देखाउँदै भन्यो, आहा क्या राम्रो खिचडी बन्यो, यसमा झन् अलिकति घिउ हाल्न पाए कस्तो हुन्थ्यो होला है आमा। बटुवाले बुढीलाई भन्यो। बुढी आमालाई पनि बटुवाले पकाएको खिचडी देखेर असाध्यै खानु मन लाग्यो। बुढी आमा हतार हतार भित्र गएर उसले एक डाडो घिउ लिएर बटुवालाई दिए। त्यही घिउ लिन गएको मौका पारेर बटुवाले ढुङ्गो झिकेर फ्यालिदियो। बटुवाले खिचडीमा घिउ हालेर राम्ररी पकायो। उसले खिचडी बुढी आमालाई पनि दियो र आफूले पनि खायो। ढुङ्गाको खिचडी भनेर बुढी आमालाई थाहै भएन, पत्तै भएन। उसले अलिअलि गएर लिएको दाल चामल घिउ बेसार सबै मिसाएर बनाएको खिचडी आखिर ढुङ्गाको खिचडी भनेर बुढी आमा मक्ख परेर खिचडी खाइरही। हो, यही चलाख बटुवा र कन्जुस बुढीको कथा, जुन कथा हामी सानो छँदा पढेका थियौँ र कक्षा 3 को नेपाली किताबमा यो कन्जुस बुढी र चलाख बटुवा भन्ने पाठको शीर्षक भएको एउटा कथा आज तपाईँहरू सामु मैले थोरै पढेर सुनाउने कोसिस गरेँ। हस्त, धन्यवाद।